अर्को कुरा, केही साथीहरूले रोयल्टीको कुरा पनि गर्नुभएछ। निश्चित समुदायले त्यसको रोयल्टी पाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो एकदम सुन्दामा राम्रो चिज हो, तर व्यवस्थापन गर्न अत्यन्तै गाह्रो होला। कुनै छरिएर बसेको गुरुङ समुदाय, मेची महाकाली सबैतिर पुग्नु भएको छ। अब उहाँहरूलाई निश्चित समुदायलाई मात्र कसरी दिने अथवा त्यसलाई कुन तहले दिने अथवा उहाँहरूको आयोगहरूलाई दिने वा समूहलाई दिने वा कसरी दिने, त्यो एउटा सुन्दामा राम्रो तर अभ्यासमा अप्ठ्यारोपना पनि होला। तथापि हामी त्यसलाई छलफल गरेर यसरी चाहिँ सकिन्छ है भन्ने निष्कर्षमा हामी पुग्न पनि सक्छौँ। त्यो एउटा कुरा मैले यहाँ राखेँ। त्यस्तै गरेर धेरै साथीहरूले अभौतिक सम्पदाका विभिन्न आयामहरू यो ऐनमा, यो राष्ट्रिय सभामा उत्पत्ति भएर त्यहाँ सकिएर यहाँ आएको चाहिँ यो विधेयक भएको हुनाले यो विधेयकमा धेरै चिजहरू छन् र धेरै चिजहरू छुटेका पनि छन्, हैन। कतिपय चिजहरू साथीहरूले आज राख्नु होला भन्ठानी बसेको थिएँ, केहीले त राख्नु पनि भयो। धेरै चिज छुटेको छ। जस्तो खेलकुद कुरा हेर्नुहुन्छ, खेलकुद आफैमा एउटा अभौतिक सम्पदा हो। अहिले वर्ल्ड कप चलिरहेको छ, के गरिराख्नु भएको छ भन्यो भने म फुटबल हेर्दैछु भन्यो भने त्यसको दुईवटा अर्थ लाग्छ। एउटा फुटबल हातमा लिएर हेरिरहेको, एउटा गेम हेरिरहेको। त्यो फुटबल हातमा लिएर हेरिरहेको फुटबल चाहिँ भौतिक सम्पदा हो, त्यो गेम चाहिँ अभौतिक सम्पदा हो। हाम्रा धेरै रैथाने खेलहरू लोप भएका छन्। तपाईँले केटाकेटीमा खेलेका खेलहरू आजकल तपाईँका छोराछोरीलेहरूले अथवा बालबालिकाहरूले नखेल्लान्। त्यो खेल पनि एउटा संस्कृति हो। त्यस्तै गरेर हजुरको कृषि आफैमा एउटा संस्कृति हो। खेतीपाती विधि अहिले आधुनिक खेतीपातीको नाममा हामीले जुन विधि अपनाउँदै गएका छौँ, जसको कारणले रैथाने बिउ बिजनहरू नष्ट भएर गएका छन्। मेरो आमाले पटपट फुटेको काँक्रोको बियालाई भित्तामा छर्केर राख्नुहुन्थ्यो र सिजन आएपछि त्यसलाई उप्काएर उमार्नुहुन्थ्यो र त्यसको स्वाद अलग थियो। अहिले त्यो रैथाने काँक्रो लोप भएको छ र बिउ बिजन संरक्षण गर्ने तरिका पनि लोप भएको छ। त्यो लोप हुनाको कारणले अहिले पोखरा कास्कीमा सबैभन्दा धेरै प्रकार प्रजातिको धान पाइन्थ्यो, 42-44 प्रकार प्रजातिको धान पाइन्थ्यो। सम्भवतः विश्वमा सबैभन्दा धेरै प्रजातिको धान पाइने मध्येको एउटा होला, एकै ठाउँमा त्यति नजिकै। तर आजकल 4-5 प्रजातिको धान बाहेक रोप्न छोडे मान्छेले, किनकि आधुनिक खेतीपाती प्रणालीले हामीलाई फाइदाजनक खेती, फाइदाजनक तरकारी बाली लगाउनलाई प्रेरित गरिदियो। यस्तो हुन्छ, जसको कारणले हाम्रो रैथाने स्वाद हरायो। यी सबै चिजसँग यो जोडिएको हुन्छ। यो एउटा कुनै जात्रा मेलासँग, सङ्गीतसँग, गीतसँग, वाद्यवादनसँग, पोसाकसँग वा घर बनाउने विधिसँग वा सहरीकरणसँग मात्रै जोडिएको विषयवस्तु होइन। यो यति विराटतम क्षेत्रसँग जोडिएको विषयवस्तु हो। यो ऐनको, यो विधेयकको सबैभन्दा सुन्दरतम पक्ष के हुन्छ भन्दा यसले राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्छ। तपाईँ हामी हुनुको पहिचानको सही अर्थ दिन्छ। तपाईँ हामीले अभ्यास गर्दै आएको ऐतिहासिक पारम्परिक ज्ञान पद्धतिलाई मान्यता दिन्छ। मैले अघि नै भने, खेतीपाती, आधुनिक खेतीपाती गरौँ भन्ने कारणले गर्दा मेरी आमाले सदैव के ठान्नुभयो भन्दा, यत्तिका वर्षदेखि मैले पाइआएको ज्ञान त बेकारको रहेछ, यो ज्ञान त काम नलाग्ने ज्ञान रहेछ, वास्तविक ज्ञान त टनेलभित्र गोलमेला उमाल्नु रहेछ भनिसकेपछि उहाँले त्यो कुटो कोदालोवाला, गोरुवाला वा हलोले जोत्नेवाला विधि छोडिदिनु भयो र उहाँले आफूलाई अज्ञानी साबित गरेर बाँच्न थाल्नुभयो। कुनै एउटा वाद्यवादकले अरू कुनै प्रकारको वाद्यवादनमा बिहाबारी हुन थाल्यो, भजन कीर्तनको कुरा चल्दै थियो, भजन कीर्तन हुन थाल्यो भने यो बाजा खैँजडी मुजुरा होइन रहेछ नि, ड्रम बजायो भने, गिटार बजायो भने बल्ल मान्छेले नोटिस गर्दो रहेछ भन्न थाल्यो र आफूलाई खैँजडी वादक वा मुजुरा वादकको रूपमा चिनाउन मुस्किल पर्न थाल्यो भने राष्ट्रिय स्वाभिमान कहाँ जान्छ? त स्वाभिमान हुनु भनेको चाहिँ आफ्नो अभौतिक सम्पदामाथिको गर्वानुभूति लिनु हो। यो विधेयकको सबैभन्दा सुन्दरतम पक्ष चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। र यहाँ धेरै प्रकारका कुराहरू उठेका छन् र अघि एकजना राजीव खत्रीजीले कस्तो मिठो कुरा गर्नुभयो, बाँसुरी मात्रै होइन बाँसुरीको धुन पनिको कुरा गर्नुभएको थियो। बडो सुन्दरतम काव्यिक कुराहरू पनि यहाँ मैले सुन्न पाएँ, मलाई खुसी पनि लाग्यो। र नेपाल हामी चाहिँ कस्तो मुलुक भने एउटा डेथ बेडमा रहनुभएको कुनै वृद्ध वृद्धालाई हामीले सोधिबस्यौँ भने तपाईँको अन्तिम इच्छा के छ भन्यो भने चाहिँ यो देशको भलो होस्, यस्तो होस् उस्तो होस् भन्नुभन्दा पनि यो खान्छु भन्ने चलन छ क्या। यो भोकाएको देश हो। यो देशको मूलभूत समस्या सदियौँदेखि पेटको थियो। पेटभन्दा माथि उकासिएर आउन नसकेको हाम्रो समाज छ, हैन। यस्तो समाजमा चाहिँ संस्कृतिको, धर्मको, परम्पराको, रीतिरिवाजको यस्तो चिजहरूको संरक्षणको लागि विशेष बजेट, हामी चाहिँ सदैव चाहिँ बजेटमुखी अवधारणाहरू बढी व्यक्त गर्छौँ। केही माननीय ज्यूहरूले त्यो पनि गर्नुभयो। बजेटले मात्रै सबै चिजको समाधान गर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। त्यो एउटा सैद्धान्तिक दरिद्रताबाट हामी माथि उठौँ। बजेट त आर्थिक उपार्जन गर्ने महत्त्वपूर्ण बाटो नै संस्कृतिहरू हुन्। संस्कृतिलाई पर्यटनसँग जोड्ने, कत्रा कत्रा जात्रा मेला हेर्न मात्रै भनेर विभिन्न देशमा, विभिन्न देशका सहरहरूमा मान्छेहरूको घुइँचो लाग्ने गर्छ। हाम्रो कुकुर तिहार हेर्न मात्रै मान्छेहरूको घुइँचो लागोस्, हाम्रो यहाँका विशेष प्रकारका मच्छिन्द्रनाथको जात्रा, रथ तान्ने जात्रा हेर्न चाहिँ मान्छेहरूको घुइँचो लागोस्, हैन। त्यसले पर्यटनलाई टेवा दियोस् र आर्थिक उपार्जनको बाटोमा सारा नेपालीहरू लाग्न पाउन्। त्यो कारणले अभौतिक सम्पदाको संरक्षणको महत्त्वपूर्ण पाटो भनेको आर्थिक उपार्जनको एउटा गोरेटो खोल्नु पनि हो। त्यो अर्थबाट पनि यसको सौन्दर्य रहेको छ र धेरै चिजसँग यो जोडिएको छ। र महत्त्वपूर्ण साथीहरूले चाहिँ राख्नुभएको कुराहरूमा यो तीन तहको एउटा सरकारको समन्वय कसरी हुन्छ भन्ने र मुख्य अर्को एउटा भनेको समितिसँग जोडिएर धेरैले कुरा राख्नु भएको छ, सिफारिस समितिसँग जोडिएर राख्नु भएको छ। म त्यसपछि कन्क्लुड गर्छु। अरू धेरै कुरा चाहिँ यो विधेयकभित्रकै कुराहरूलाई व्याख्या अथवा त्यसको पुनर्पुष्टि गर्ने काममा, त्यसलाई स्वागत गर्ने काममा नै साथीहरू लगाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। र यहाँ हजुरले हेर्नुभयो भने सिफारिस समितिको विषयमा त्यहाँ केही चिजहरू छन्। सिफारिस समितिमा चाहिँ केही प्राविधिक चिजहरू सरकारको उपस्थिति बाहेक अर्को केही चिज छ। यहाँ धेरै साथीहरूले हाम्रो जाति जनजातिको अथवा सबैको भूमिका खै भन्ने अर्थबाट लिनुभएको छ। यो चाहिँ राष्ट्रिय सूचीकरणको लागि सिफारिस समिति हो। एउटा स्थानीय तहले आफ्नै बनाउन सक्नेछ त्यहाँ भनेकै छ र प्रदेश तहले पनि आफ्नै बनाउन सक्नेछ भनेकै छ। जात्रा, मेला, पर्व अथवा अभौतिक यस्ता सम्पदाहरू विशेष गरिकन सानो समुदायमा अभ्यास गरिने चिज हुन्, राष्ट्रिय तहमा अभ्यास गरिने चिज चाहिँ होइन। अघि मैले थकाली खानाको कुरा गरेँ, कहिलेकाहीँ म माननीय गणेश कार्कीसँग जिस्कने गर्छु भनेर नेपालले एक प्रकारको अर्को एकीकरण पनि गरेको छ। पृथ्वीनारायण शाहले एउटा जमिनको एकीकरण गर्नुभयो भनिन्छ, होइन। भानुभक्त आचार्यले रामायण लेखेपछि नेपाली भाषाले चाहिँ नेपाल धेरै खायो, नेपालको एकीकरण भाषिक एकीकरणको एउटा सूत्र बन्यो भनिन्छ। र अर्को एकीकरण छ थकाली खानाको एकीकरण, होइन। नेपालले एउटा म चाहिँ भातले पनि एकीकरण गरेको छ क्या मेची महाकाली। हिजो खाना नखाने, भात नखाने वा अरू परिकार खाने जनजातिहरूले पनि आजकल भातै खान थाल्नु भएको छ। र बोर्डर कट्ने बित्तिकै भातको स्वाद फरक हुन्छ अथवा खानेकुराको स्वाद बोर्डरभित्र चाहिँ हाम्रो अलग प्रकारको स्वाद छ। यस्तो एकीकरणहरू हुन्छ। त्यो एउटा राष्ट्रिय चाहिँ पहिचानको अथवा अभौतिक सम्पदाको अलग कुरा तथा तर अभौतिक सम्पदा जहिले पनि सानो तहमा सानो समुदायमा जीवित रहन मन पराउने चिज हो र त्यसैबाट नै त्यसको सार्थकता रहन्छ। र यो जुन चिज छ सिफारिस समितिमा, यहाँ भएका हजुरले हेर्नुहोला भाषा आयोग अथवा तीन तहका प्रज्ञा प्रतिष्ठानहरू, यिनीहरूको बनोट नै त्यसरी भएको हुन्छ। यिनीहरू बन्ने नै विभिन्न जाति जनजातिहरूको समावेशिताको आधारमा संविधानले चाहिँ तोकेका समावेशिताका सिद्धान्तहरूलाई अवलम्बन गरेर बनेका समितिहरू हुन्। यहाँ सबै चिज भाषा आयोगमा होस् वा प्रज्ञा प्रतिष्ठानहरूमा होस्, यहाँ भएका सबै चिजहरूमा पहिला नै त्यो सुनिश्चितता गरिएको हुन्छ क्या। त्यो कारणले यसलाई शङ्का नगर्न म अनुरोध गर्न चाहन्छु। वा त्यसपछिका हाम्रा समितिहरूमा हुने छलफलमा अरू कुनै उपयुक्त मेथड आयो भने त्यसलाई पनि त प्रयोग गर्न सकिन्छ। यो एउटा त्यो रूपमा म तपाईँहरूलाई भने यही कुरा चाहिँ राष्ट्रिय सभाका समितिहरूमा पनि कुरा उठेको थियो र उहाँहरूले यसरी नै यसलाई लिनुभएको थियो। म अरू धेरै समय चाहिँ खर्च नगरिकन तपाईँहरूबाट बिदा हुन्छु। बाँकी कुरा समितिहरूमा छलफलमा अवश्य पनि जोडिन्छु। तपाईँको जय होस्, देशको जय होस्। भवतु सर्वमङ्गलम।